हामी जस्ता एउटा इमान्दार जीवनभर कहिले राजनीति नगरेका मान्छेहरू एउटा इमान्दार व्यक्ति जोगाउनको निमित्त आज न्यायालयमा न्याय माग्नु पर्ने कस्तो देश हो यो? पानीका फोरा खायौं, डन्डी खायौं, अब हामी यो मैदान छोड्नेवाला छैन।
दोष अब रविसँग आयो, अब रविले हाम्रो नाकको डाँडी भाँच्ने भयो, हामीलाई लगेर जेल कोच्ने भयो भनेर यिनीहरूले रातारात गएर लोग्ने स्वास्नी पसारो परेर गएर रविलाई निकालेको होइन।
सरकार ढालियो,
सरकार ढालियो र रविलाई पच्युत गराइयो, डराए डराए थरर डराए।
शेरबहादुर देउवा र आजु देउवा मिलेर सरकार ढाले।
के सरकारी को पैसा अपचलन गरेको रविले मात्र हो, काङ्ग्रेसको उसले छैन, गुरुङजीले? त्यो उहाँहरूलाई चाहिँ किन छानबिन भएन त? अहिले आएर रविलाई चाहिँ समाउनु पर्ने छ। यहाँ सहकारी ठग्ने कतिजना छन्? रवि मात्रै एउटा पात्र हो। दुनियाँ नेपालीको छोराछोरी भुटान बनाएर बस्नेलाई संरक्षण गरेर राख्ने, ललिता निवास कपलक्का खानेलाई संरक्षण गर्ने, व्हाइट बडी खानेलाई संरक्षण गर्ने, कि क्विन्टलका क्विन्टल सुन ल्याउनेलाई संरक्षण गर्ने, अनि रविलाई मात्र समाउनु पर्ने छ। दिनसम्म कसको लाटाको पापा हेरेर बस्यो त सरकार?
व्यवस्था दिएन।
किन समाउन सकेन त त्यही बेलामा? उही बेलामा यो दोषी हो भनेर भनिसकेको मान्छेले अहिले आएर समाउने हो त? 5000मा भोटर किन्ने, जितेर आउने, अनि आएर रवि जस्ता बालेन जस्ता मान्छेलाई समात्न खोज्ने, देशको युवाहरू जाग्न खोज्ने, अनि आफ्नै नेतृत्व गर्ने, आफै खाने, आफ्नै भुँडी भर्ने, आफै सत्तामा मात्रै सधैँ बस्ने हो त? अब युवा जागिसकेका छन्, अब युवाले छोड्दैनन्।
देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
जब जब नि एमालेको सरकार आयो, रविलाई थुनियो। योभन्दा पहिलाचोटि पनि रवि गृहमन्त्री भएर आयो। अब अहिले 81 सालमा रविलाई थुन्ने यही एमालेको सरकार भइरहेछ। अब रवि प्रधानमन्त्री बनाएर देखाउँछौँ हामी, हेर्दै गर्नुहोस्।
अब रवि प्रधानमन्त्री हुन्छ।
यो एकदम हुन्छ, किनभने उहाँहरूले
सरकारले दिएका चोटहरूले पाठ सिकेर अब रवि लामिछाने प्रधानमन्त्री बन्दैछ, होइन त?
पाठ सिकेर जतिचोटि रवि जेल जान्छ झन् शेर बनेर आउँछ, महाशेर हुँदैछ, अब प्रधानमन्त्री बनेर आउँछ।
त्यही होइन त?
गृहमन्त्रीबाट देखिसक्नु पर्यो, थर्र कामेर थुन्नु पच्युत गर्नुभयो, अब प्रधानमन्त्री बनेपछि अनि थाहा हुन्छ उहाँहरू। त्यो सबै आफ्नो पोल खोल्छ भनेर रविलाई एउटा समाइदियो भने त उसले सबै हाम्रो प्रमाणहरू लिएछ, त्यो प्रमाणबाट हामी मुक्त पाउँछौँ, हामी सर्वेसर्वा हुन्छौँ, अब देश हामीले नै चलाउँछौँ। तर गलत गर्नुभयो उहाँले, एकदम नै गलत गर्नुभयो। सक्नुहुन्छ भने जीबी राईलाई लिएर आएर देखाउनुहोस् न, जीबी राईलाई उहाँहरू नै लुकाउनु नि, अनि त्यसपछि रविलाई पात्र बनाएर थुनेर हुन्छ। अब रविले चाहिँ हरेकको नाकको डाँडी होइन ढाडै भात दिन्छ, हेर्दै गर्नुहोस्। रविको नराम्रो लागि, रविको नराम्रो होस् भनेर रविका समर्थकहरू र रासोपा यस्तो खत्तम पार्टी रहेछ भनेर देखाउनको लागि यो सबै भवण्डल मचाएका दुईचोटा मासु र पातमा बिक्नेहरूले मात्र गरेका हुन्, अरू कसैले पनि त्यस्तो गरेको छैन।
भनेपछि राष्ट्रिय सरकार हजुर भनेपछि अहिले जसले सार्वजनिक सम्पत्तिमाथि भौतिक रूपमा क्षति पुर्याइराखेको छ ती सबै अरू कुनै पार्टीका कार्यकर्ताहरू झोलेहरू हुन्, होइन त?
त्यो सबै यो झोलेहरू हो, कार्यकर्ता र नेताहरूका झोलेहरू हो, अरू कुनै पनि होइन। यसको महानायकलाई चाहिँ समाउनु पर्यो क्या हाम्रो सरकारले। जीबी राईलाई समाएर लिएर आउनु, दुधको दुध पानीको पानी त भइहाल्छ नि। रविलाई समातेर के पुरुषार्थ गरे त? रवि हो सबै दोषी, दोषी मुख्य मुख्य कलाकारलाई चाहिँ लिएर आऊ। यहाँ अरूलाई हिरोलाई समातेर केही हुनेवाला छैन, मुख्य भिलेनलाई चाहिँ लिएर आएर समातेर देखाऊ, त्यसपछि सरकार रहेछ भन्छौँ हामी। तर हामी सरकारै छौँ भन्ने नै ठानेको छैनौँ। अहिले कानुन भएको राज्य हो भने कानुनमा बसेर एउटा कानुनको लागि काम गरिरहेको मान्छेलाई लगेर समाउँछ भनेदेखि त यस्तो कायर सरकार हो।
हजुर धेरै।
यहाँ जसले जे गर्ने नि हो नि, हामीलाई चाहिँ कानुन लाग्ने, नेताहरूलाई कानुन नलाग्ने। नेताहरूले जे गर्ने नि हो नि, नेपाली जनतालाई मात्रै कानुन लाग्ने हो, नेपाली जनताको लागि मात्रै कानुन हो। कानुनभन्दा माथि कोही छ? कोही पनि छैन। यदि कानुनको राज्य हो भने कानुनभन्दा माथि कोही छैन, सबैलाई लिएर आएर कारवाही हुनुपर्छ। यी नेताहरू पनि, भ्रष्ट नेताहरूलाई पनि एक एकलाई लगेर थुन न, त्यसपछि हामी कानुन मान्छौँ। सबैलाई लगेर थुन्नु पर्यो नि। यहाँ त सामाजिक अभियन्ता भनेका छन्, आएर घोक्रे भाषण गरेका छन्, यसो र उसो रे भनेका छन्, अड्कलबाजी मात्रै गरेका छन्। यहाँ हुनेवाला केही छैन। रविलाई यदि केही भयो भने नेपाली जनताले छोड्नेवाला छैन।
हामीसँग रवि लामिछानेको पछिल्लो अपडेटहरूको विषयमा, यो घटनाको विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रपा निकट अभियन्ता तथा विश्लेषक बिनु कोइराला हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रवि लामिछानेलाई गत शुक्रबार आफ्नो पार्टी कार्यालय वनस्थली काठमाडौँबाटै प्रहरीले आफ्नो हिरासतमा लियो।
हजुर हजुर
त्यो सँगै आज म्याद थप्ने कामहरू पनि भइराखेको छ।
हजुर।
यो समग्र घटनालाई जसरी रवि लामिछानेलाई गिरफ्तार गरियो, यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ अहिलेको अवस्था?
रबिलाई समाउँदैमा सबै विकल्प, सबै कुराको विकल्प निस्किन्छ भन्ने छैन, यसको निचोड निस्किन्छ भन्ने छैन। रवि एउटा पात्र मात्र बनाइएको हो, कुनै पनि रविलाई समातेर उपलब्धि हुनेवाला छैन। रविले क्लिन चिट पाइसकेको मान्छे हो, उसलाई सबै परिबन्ध मिलाएर रविले सबैको फाइल खोलिदिने भयो, हामी पर्ने भयौँ भनेर रविलाई समातेर यो सबै नाटक गरेका हुन्। रविलाई समाएर उहाँहरूले केही उपलब्धि गरेको जस्तो देखिँदैन।
जस्तो कि तपाईँहरू रासोपा निकट व्यक्तिहरू, रासोपाका समर्थकहरू, रवि लामिछानेका समर्थकहरू, रवि लामिछानेले क्लिन चिट पायो, क्लिन चिट पायो भन्नुभयो, तर रविले क्लिन चिट पाएको त होइन रहेछ नि त।
हजुर
क्लिन चिट पाएको भए आज उनी हिरासतमा पुग्नुपर्ने अवस्था थिएन।
होइन, अनि यतिका दिनसम्म कसको लाटाको पापा हेरेर बस्यो त सरकार? किन समाउन सकेन त त्यही बेलामा? उही बेलामा यो दोषी हो भनेर भनिसकेको मान्छेले अहिले आएर समाउने हो त? 5000मा भोटर किन्ने, जितेर आउने, अनि आएर रवि जस्ता बालेन जस्ता मान्छेलाई समात्न खोज्ने, देशको युवाहरू जाग्न खोज्ने, अनि आफ्नै नेतृत्व गर्ने, आफै खाने, आफ्नै भुँडी भर्ने, आफै सत्तामा मात्रै सधैँ बस्ने हो त? अब युवा जागिसकेका छन्, अब युवाले छोड्दैनन्। रवि सुतिरहेको बाघ हो, उसलाई जगाउने कोसिस गर्ने। अब युवाहरू 3 करोड युवा बाघ बनेर आउँछन्। ल हेरौँ सरकारले के गर्छ त।
धेरैजनाले त्यति बेला रवि लामिछानेकै आलोचना पनि गरिरहेका छन् नि।
आलोचना ठगी गएको प्रमाणित भएको छ र
धेरैजनाले रवि लामिछाने काहीँ न काहीँ दोषी त रहेछन्, नत्र भने उनले प्रतिकार गर्न पर्ने, उनी अब के भन्छ केपी ओलीकै खुट्टा मोल्न गए, शेरबहादुरकै खुट्टा मोल्न गए आफ्नो पदको निम्ति, उनले पनि ठुलो काम गर्न सकेनन् भन्ने किसिमको भाष्य सिर्जना भएको छ अहिलेको अवस्थामा।
त्यो त एकदम नै गलत, यो सबै एकदम नै गलत हुँदैछ सर। यो सबै समाचारहरू गलत प्रसारण हुँदैछ। किनभनेदेखि नि आफू मन्त्री या गृहमन्त्री नभइकन त उनीहरूको भित्री कुरा कसरी थाहा? रविजीले पहिलेबाट भन्नुभएको थियो, मतदान गर्ने बेलामा पनि, जुन चुनावको बेलामा पनि, उसमा टुली खेलमा बसेर एक एकको नाकको डाँडी भाँच्छु भन्नुभएको थियो नि। नाकको डाँडी भाँच्नलाई त प्रुफहरू चाहियो, त्यही प्रुफ नै एकदम गलत सोचिरहनु भएको छ।
तर आफै आफै भाँचिन लाग्यो यति बेला, रवि लामिछानेलाई घेराबन्दी गरियो,
त्यही प्रुफ सङ्कलन गर्नलाई ऊ गृहमन्त्री बनेको तपाईँहरूलाई थाहा नै छैन। प्रुफ सङ्कलन नगरिकन, प्रमाणै नभइकन कसैको नाकको डाँडी भाँच्न सकिन्छ? प्रुफ अब रविसँग आयो, अब रविले हाम्रो नाकको डाँडी भाँच्ने भयो, हामीलाई लगेर जेल कोच्ने भयो भनेर यिनीहरूले रातारात गएर लोग्ने स्वास्नी पसारो परेर गएर रविलाई निकालेको होइन।
सरकार ढालियो,
सरकार ढालियो र रविलाई पच्युत गराइयो।
शेरबहादुर देउवा र आजु देउवा मिलेर सरकार ढाले।
डराए डराए थरर डराए के सरकारी को पैसा अपचलन गरेको रविले मात्र हो, काङ्ग्रेसको उसले छैन, गुरुङजीले। त्यो उहाँहरूलाई चाहिँ किन छानबिन भएन त? अहिले आएर रविलाई चाहिँ समाउनु पर्ने छ। यहाँ सहकारी ठग्ने कतिजना छन्? रवि मात्रै एउटा पात्र हो। दुनियाँ नेपालीको छोराछोरी भुटान बनाएर बस्नेलाई संरक्षण गरेर राख्ने, ललिता निवास कपलक्का खानेलाई संरक्षण गर्ने, व्हाइट बडी खानेलाई संरक्षण गर्ने, कि क्विन्टलका क्विन्टल सुन ल्याउनेलाई संरक्षण गर्ने, अनि रविलाई मात्र समाउनु पर्ने छ। यहाँ युवा जागे भनेर यिनीहरू डराएर रविलाई थुनेका हुन्। अब 3 करोड रवि भनेर आउँछन्, हेर्दै गर्नुहोस्।
जस्तो कि तपाईँको यो आक्रोश जुन देखियो नि, यो रविले पनि गल्ती गर्न पाउनुपर्छ भन्ने किसिमको आक्रोश हो कि रविलाई चाहिँ फसाइयो भन्ने आक्रोश हो?
हजुर, एकदम गलत, एकदम रविलाई फसाइयो भन्ने आक्रोश हो। रविले गल्ती गर्न पाउँछ भन्ने, रविले गल्ती गर्यो भने रविलाई हामीले सब एकदम खबरदारी गरिरहेका छौँ। रविलाई खबरदारी गर्दा गर्दै पनि यहाँ समाइयो, किनभनेदेखि यहाँ युवाले अब देश चलाउँछन्, हेर्दै जानुहोस्। तर अब युवा जब जब नि एमालेको सरकार आयो, रविलाई थुनियो, योभन्दा पहिलाचोटि पनि रवि गृहमन्त्री भएर आयो। अब अहिले 81 सालमा रविलाई थुन्ने यही एमालेको सरकार भइरहेछ। अब रवि प्रधानमन्त्री बनाएर देखाउँछौँ हामी, हेर्दै गर्नुहोस्।
अब रवि प्रधानमन्त्री हुन्छ, सरकारले दिएका चोटहरूले पाठ सिकेर अब रवि लामिछाने प्रधानमन्त्री बन्दैछ, होइन त?
यो एकदम हुन्छ, किनभने उहाँहरूले पाठ सिकेर जतिचोटि रवि जेल जान्छ झन् शेर बनेर आउँछ, महाशेर हुँदैछ।
त्यही होइन त?
अब प्रधानमन्त्री बनेर आउँछ, गृहमन्त्रीबाट देखिसक्नु पर्यो, थर्र कामेर थुन्नु पच्युत गर्नुभयो। अब प्रधानमन्त्री बनेपछि अनि थाहा हुन्छ उहाँहरूलाई।
हजुर, जस्तो कि एउटा तितो कुरा, तर समर्थकहरूले नै स्वीकारिराखेको कुरा चाहिँ रविले अपेक्षाकृत काम गर्न सकेनन् भन्ने कुरा त हो नि।
हजुर हजुर, काम गर्न दिनु पर्यो नि। जब म काम गर्छु भनेर फाइल खोल्न प्रुफै नभइकन, प्रमाणै नभइकन त्यसै गरेर समाउनु भएर मेरो आएर कठालो समात्ने, सरको आएर कठालो समात्न त पक्कै पनि मिलेन। प्रमाण चाहियो, प्रमाण बिना कुनै पनि काम हुँदैन। प्रमाण खोज्दा खोज्दै रातारात सरकार ढालिदिए, देखिहाल्नु भयो।
4.5 महिना जति काम गर्नुभयो, त्यति बेलासम्म प्रमाण भेट्नु भएको थिएन होला र उहाँले?
सबै भित्री काम गर्नु पर्यो नि त सर। देखाउँथे ए रविले गरेन भनेको छ, त्यहाँ गएर गएर सबैको नाकको डाँडी ड्याङ ड्याङ हान्ने हो र? यो त कानुन भएको राज्य हो नि त। सबै प्रमाण चाहियो, सबै मिल्नु पर्यो, त्यसै हुन्छ र। हामी यहाँ बाहिर बसेर खोकिया भाषण गरे जस्तो होइन नि त, भित्र काम गर्न त्यतिकै गाह्रो हुन्छ। हामी नबुझेर रविले के गर्यो, रविले के गर्यो, गर्न दिनु पर्ने। अब गर्छ, अब प्रधानमन्त्री भएर आउँछ, किनभने उहाँहरूले थुन्नु नै गलत हो। रवि मात्रै थुन्न सक्नुहुन्थ्यो भने भुटानमा भुटानी शरणार्थी बनाएर नेपालीको छोराछोरी बेच्नेलाई समाउनु पर्थ्यो उहाँले। अर्को सहकारी ठगलाई समाउनु, जीवीलाई किन समर्थन भएन त? उहाँहरूको संरक्षणमा लुकाएर राखिरहेको छ।
यो चाहिँ बडो ताजुबको विषय बन्यो क्या। जस्तो कि यदि सहकारी प्रकरणमा रविलाई समात्ने हो भने त्यसका सञ्चालक, टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु राईलाई समातेर उनको बयानको आधारमा त्यहाँका दोस्रो पक्षका रवि लामिछाने, छविलाल जोशीहरूलाई समातिन पर्थ्यो।
हजुर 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 हजुर,
सहकारीबाट प्रत्यक्ष रूपमा नजोडिएका व्यक्तिहरूलाई चाहिँ यहाँनिर यति बेला मुख्य अभियुक्तको रूपमा हेर्ने र समात्ने काम भयो। यो चाहिँ किन होला?
सबै यहाँ संरक्षण गरिरहेको, यो सबै आफ्नो पोल खोल्छ भनेर रविलाई एउटा समाइदियो भने त उसले सबै हाम्रो प्रमाणहरू लिएछ, त्यो प्रमाणबाट हामी मुक्त पाउँछौँ, हामी सर्वेसर्वा हुन्छौँ, अब देश हामीले नै चलाउँछौँ। तर गलत गर्नुभयो उहाँले, एकदम नै गलत गर्नुभयो। सक्नुहुन्छ भने जीबी राईलाई लिएर आएर देखाउनुहोस् न, जीबी राईलाई उहाँहरू नै लुकाउनु नि, अनि त्यसपछि रविलाई पात्र बनाएर थुनेर हुन्छ। अब रविले चाहिँ हरेकको नाकको डाँडी होइन ढाडै भात दिन्छ, हेर्दै गर्नुहोस्।
तपाईँले भन्नुभएको जस्तो एउटा प्रश्न चाहिँ त्यो पनि हो, जस्तो कि रवि लामिछानेले प्रमाण लुकाउनको निम्ति अथवा रवि लामिछानेसँग भएको प्रमाणहरू, उनलाई थाहा भएका काण्डहरू दबाउनको निम्ति, लुकाउनको निम्ति उनलाई जेल हालियो भन्ने जुन तपाईँले आशय प्रकट गर्नुभयो, रविले पनि स्ट्याटस मार्फत पक्राउ पर्नभन्दा अगाडि एउटा भिडियो सन्देश मार्फत त्यो कुराहरू बताउनु भयो।
हजुर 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 हजुर।
यदि त्यसै गरी उनीसँग भएका तथ्यहरूलाई, प्रमाणहरूलाई दबाउनको निम्ति, लुकाउनको निम्ति, उसको आवाजलाई बन्द गराउनको निम्ति यो किसिमको षड्यन्त्र भएको हो भने त उनी जेलमा मात्र सड्ने अवस्था नरहला नि त, उसलाई त भौतिक रूपमा पनि क्षति हुने, उनलाई सिद्ध्याउने अवस्था होला। त्यो विषयमा चाहिँ तपाईँले के विचार गर्नुभएको छ?
अब रविलाई त सिद्ध्याउनलाई होइन छुन पनि सक्दैन, लगेर आज त अब उहाँको म्याद थप गर्न लान्छन् होला, एक हप्ताको म्याद थप्लान्, धेरै थप्यो भने त्यही पनि हामी नेपाली जनताले, किनभने अहिले पोखरामा हाम्रा युवा जमात उठिसक्नु भएको छ, आन्दोलनमा आइसक्नु भएको छ, रविले छोडेन भने हामी घर घरबाट नेताहरूलाई समातेर लिएर आएर अब पछार्छौँ। यो कुरा चाहिँ सबैले बुझ्दा
भनेपछि कुनै पनि हालतमा अब रवि लामिछानेलाई छोड्नुको विकल्प छैन सरकारले।
छैन, उहाँहरूले छोड्नै पर्छ। 3 दिनसम्म सोधपुछ गर्न लान पाइन्छ, सोधपुछ गर्नलाई हिरासतमा राख्न पाइन्छ, तर जेल चलान भयो भने हामी छोड्नेवाला छैनौँ।
दोषी भयो भने त्यो चलान, जेल चलान हुने त हो नि।
दोषी त दोषी नै होइन, कसरी दोषी हुने, प्रमाणितै छैन।
त्यही त तपाईँहरू आत्तिनु भयो, रवि लामिछाने आत्तिनु भयो।
उहाँहरू त छानबिन गर्नको लागि लानुभयो, दोषी प्रमाणित हुनु पर्यो नि त। एउटा अदालतले त अहिले छानबिनको लागि भनेर पो समाउनु लागेको र उहाँले आत्मसमर्पण गर्नु भने, नत्र उहाँ नि भाग्न सक्नुहुन्थ्यो नि। जीविराले जसरी भगाएको छ रविजी भाग्न सक्नुहुन्न थियो, तर उहाँले त नेपाल र नेपालीको लागि मैले गल्ती गरेको छैन, नबिराउनु नडराउनु। त्यसपछि खुल्लै यहाँ उहाँले पत्रकार सम्मेलन देख्नु भयो, तपाईँहरू पनि जानुभएको थियो होला, सम्मेलन गरेर आफूले आत्मसमर्पण गर्नु, यसलाई गर्वको साथ लिनुहोस् न। यहाँ त नेताहरू जब पक्रिनु भयो भागेर कहाँ कहाँ पुग्या हुन्छन्। रविजी भाग्नुभयो, भाग्नुभयो, गल्ती नगरी डराउँदैन।
होइन, रवि लामिछानेजीप्रति हाम्रो एकदम सदाशयता छ।
हजुर
तपाईँले भन्नुभएको जस्तै उहाँले एउटा नमुना देखाउनु भयो क्या, पत्रकार सम्मेलन गरेर सबैको बिचबाट, कार्यकर्ताहरूको बिचबाट गिरफ्तारी दिनुभयो।
हजुर हजुर हजुर
उहाँले चाहनुभएको भए त्यहाँ प्रहरीमाथि धरपकड हुन्थ्यो, हातपात हुन्थ्यो, त्यो हुन दिनु भएन।
एकदम हजुर
तर पनि यति बेला हेर्ने हो भने धेरैजनाको प्रश्न धेरै थरी उठे।
हजुर
धेरैजनाले के भन्दैछन् भने तपाईँले भन्नुभएको छ अनुसन्धानको लागि लगेको हो, आत्ति हाल्न पर्ने त अवस्थै छैन नि।
हजुर हजुर हजुर
यति बेला रवि विरोधीहरूले यो भन्दैछन् क्या, आत्ति हाल्न पर्ने त अवस्थै छैन नि, रवि किन आत्तिएको, रविका समर्थकहरू किन आत्तिएको, भिडलाई किन उक्साएको भन्ने किसिमको प्रश्न गरेछ। उसले त्यो जसरी मान्छेहरूलाई उचाल्दैछ, पार्टीले मान्छे उचाल्दैछ, हिजो बेलुका मात्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, सम्भवतः तपाईँले पनि थाहा पाइसक्नु भएको होला, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन भएको सबै जिल्लाबाट कम्तीमा पनि प्रत्येक जिल्लाले सय सयजना कार्यकर्ता चाहिँ पोखरामा लिएर आउनु पर्ने भनेर उर्दी जारी गरेको सूचनाहरू हामीलाई प्राप्त भएको छ। यो हुँदै गर्दा त रवि लामिछाने डरायो, रासोपा डरायो भन्ने भाष्य सिर्जना भएन र विरोधीको बिचमा
एकदम नै गलत हो। रासोपा कहिले डराउँदा पनि डराउँदैन, डराउने पार्टी पनि होइन।
त्यो किसिमको भाष्य सिर्जना भयो नि त।
किनभने त्यहाँ त एउटा सहानुभूतिको लागि बोलाएको हो मान्छे, सहानुभूति, ए हाम्रो रासोपाको हाम्रो अध्यक्ष थुनिएको छ, तपाईँहरू आउनुहोस् है सहानुभूति दिन भनेर बोलाइएको। आन्दोलन गर्न आउनुहोस्, भौतिक संरचना जलाउनुहोस्, सबैलाई पिट्नुहोस् भनेर त पक्कै पनि होइन। हाम्रो आन्दोलन शान्तिपूर्ण छ, हामीले चाहे त्यहाँ जे पनि गर्न सक्दैन थियौँ। हिजो देख्नु भएको थियो होला नि त हाम्रो आन्दोलन कत्रो थियो, तर हामी संयमित भएर हाम्रै सम्पत्ति हो, हाम्रै भौतिक संरचना हो भनेर हामीले एकदम साइलेन्ट रूपमा आन्दोलन गऱ्यौँ। किन हामीले प्रदर्शन गर्न नपाउने भन्ने छ र?
हजुर
अर्को कुरा, रासोपाले चाहे भए नि ल मलाई समाउनु लाग्यो, तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर रविले त्यहाँबाट एउटा सम्बोधन मात्र गरे भए पुलिस प्रशासन मात्र होइन कसैले पनि त्यहाँ रोकेर रोक्न सक्दैन थियो र रविजीलाई समाउन सक्दैन थियो।
हजुर अँ
तर रविजीले त नबिराउनु नडराउनु भनेर उहाँले खुल्लेआम आत्मसमर्पण गर्नु। यसको यस्तै यहीबाट हेर्नुहोस् न, रवि एकदम नै बेकसुर छ भनेर।
अँ ठिक छ, तपाईँले भन्नुभएको त्यो अवस्था त देखियो। तपाईँले भन्नुभएको छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू भनेर ठाउँ ठाउँमा भौतिक रूपमा सरकारी सम्पत्तिको, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याइराखेको पनि अवस्था देखियो।
हजुर
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा स्टाटसै लेखेर यो किसिमको उसको जिम्मेवारी हामी लिँदैनौँ, हाम्रो पार्टी कार्यकर्ताले यो गर्नु भएको छैन, नगरिदिनुहोस् भन्ने किसिमको आशय राखेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक फेसबुक पेज, भेरिफाई फेसबुक पेजबाट पनि त्यो स्टाटसहरू लेख्न पर्ने बाध्यता भयो।
हजुर,
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू पनि कति आन्दोलन गर्दा अलिकति अराजक बने, उग्र बने कि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर अरू कुनै तेस्रो व्यक्तिले अथवा तेस्रो दलले रवि लामिछानेलाई छुटाउने बहानामा सार्वजनिक सम्पत्तिको तोडफोड गरे भन्ने प्रश्न पनि उठ्यो नि, यो बारेमा चाहिँ के छ तपाईँ?
त्यो एकदम नै गलत हो। त्यहाँ चाहिँ हामी रासोपाले एकदम शान्तिपूर्ण आन्दोलन गरेको, रवि जिन्दाबाद हामीले अरू कुनै नारा पनि लगाएको थिएनौँ।
हजुर।
त्यति लगाउँदा लगाउँदा त्यहाँ दुई चारवटा झोले मासु भातमा बोल्ने यो रासोपाको बदनाम गर्नलाई त्यहाँ आएर घुसेर गरेका मात्रै हुन्। अरू कुनै पनि त्यस्तो केही कार्यक्रम हाम्रो कसको हामीले भौतिक संरचनाहरू ध्वस्त पार्ने हाम्रो आशय पनि होइन र पार्नु पनि हुँदैन। हाम्रो जहिले पनि सम्बोधन यही हुन्छ कि भौतिक संरचना भने हाम्रो करको सम्पत्ति हो, यो पक्कै नेताहरूको होइन, यसलाई तहस नहस पार्नु भने हामी बिग्रिनु है भनेर हामीले जहिले पनि खबरदारी गरेका हुन्छ। हाम्रा समर्थकहरू शान्तिपूर्ण आन्दोलन गरे, यहाँ दुई चारवटा झोलेहरू भित्र छिरेर अराजक बनाउन खोजेर रबिको नराम्रो लागि, रबिको नराम्रो होस् भनेर रबिका समर्थकहरू र रासोपा यस्तो खत्तम पार्टी रहेछ भनेर देखाउनको लागि यो सबै भवण्डल मचाएका दुई चारवटा मासु र पातमा बिक्नेहरूले मात्र गरेका हुन्, अरू कसैले पनि त्यस्तो गरेको छैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र, हजुर, भनेपछि अहिले जसले सार्वजनिक सम्पत्तिमाथि भौतिक रूपमा क्षति पुर्याइराखेको छ ती सबै अरू कुनै पार्टीका कार्यकर्ताहरू झोलेहरू हुन् होइन त?
त्यो सबै यो झोलेहरू हो, कार्यकर्ता र नेताहरूका झोलेहरू हो, अरू कुनै पनि होइन। यो हाम्रो रासोपाले पक्कै पनि, किनभने हामीलाई हाम्रो नेपालीको उसको एकदम नै माया छ, अरू कुनै पनि होइन। यो सबै मासु भातमा बिकेका अन्य पार्टीका झोलेहरूले मात्रै हो।
त्यो हुँदै गर्दा नि बदनाम त राष्ट्रपाकै भइरहेको छ नि त यति बेला, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेकै बदनाम भइरहेको छ।
बदनाम भयो किनभने अहिले हाम्रो आन्दोलन भयो भएर हामीले गरेको भन्ने भए, तर त्यो एकदम नै झुटो हो, अफवाह फैलाइएको छ। हामी नेपाली जनता चाहिँ एकदम सजग हुन जरुरी छ।
जस्तो कि पोखराको परिदृश्यलाई यति बेला संसारभरिका राष्ट्रपा प्रेमी, रवि लामिछाने प्रेमी, रवि लामिछानेका शुभचिन्तकहरूले हेरिराख्नु भएको छ।
हजुर
विशेष गरी पोखरा त यति बेला रङ्गमञ्च बनेको अवस्था छ नि।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू रवि लामिछाने निर्दोष छन् भनेर आन्दोलन गरिराखेका छन्।
हजुर,
सहकारी पीडितहरू कुनै पनि हालतमा रवि लामिछानेलाई कारवाही गर, हाम्रो पैसा फिर्ता गर भनेर आन्दोलन गरिराखेको छ। दुवैको आफ्नै पीडा देखियो नि, यो त रङ्गमञ्च भयो, को ठिक को बेठिक भन्ने देखिएन।
होइन, पीडा भन्दा नि रविले खाएको भए रविले तिर्नुपर्छ। म त अहिले पनि भन्छु, उहाँको चितवनको घर बेचेर, उहाँको गाडी बेचेर, उहाँले भएभरको सम्पत्ति बेचेर पनि तिर्नुपर्छ। जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन। तर यसको महानायकलाई चाहिँ समाउनु पर्यो क्या हाम्रो सरकारले। जीबी राईलाई समाएर लिएर आउनु, दुधको दुध पानीको पानी त भइहाल्छ नि। रविलाई समातेर के पुरुषार्थ गरे त? रवि हो सबै दोषी, दोषी मुख्य मुख्य कलाकारलाई चाहिँ लिएर आऊ। यहाँ अरूलाई हिरोलाई समातेर केही हुनेवाला छैन, मुख्य भिलेनलाई चाहिँ लिएर आएर समातेर देखाउ, त्यसपछि सरकार रहेछ भन्छौँ हामी। तर हामी सरकारै छौँ भन्ने नै ठानेको छैनौँ। अहिले कानुन भएको राज्य हो भने कानुनमा बसेर एउटा कानुनको लागि काम गरिरहेको मान्छेलाई लगेर समाउँछ भनेदेखि त यस्तो कायर सरकार हो यो।
हजुर, धेरैजना अभियन्ता, धेरैजना विश्लेषकहरूको के भन्छ अभिव्यक्तिलाई तपाईँले सुन्नु पनि भयो होला। उहाँको आशय चाहिँ के रहन्छ भने तपाईँले भन्नुभयो जस्तै यो रङ्गमञ्चको कथाकार चाहिँ, पटकथाकार चाहिँ रवि लामिछाने हुन्।
हजुर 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 हजुर,
मिलाई मिलाई सहकारीको रकम ल्याउने, टिभी चलाउने योजना चाहिँ रवि लामिछानेकै थियो भनेर धेरैजनाले आरोप लगाउनु भयो।
होइन, योजना त काम गर्नलाई योजना त जसले पनि बनाउँछ नि, तर टिभी चलाउ, दुनियाँको पैसा खाएर म टिभी चलाउँछु भनेर रविले त पक्कै गरेको होइन।
यसमा कतिको तथ्यता देख्नुहुन्छ?
उहाँलाई त पक्कै टिभी चलाउ भनेर पैसा दिएन, हजार हजार 500 100 रुपियाँ उठाएर उहाँलाई लिएर आएर दिएको होइन। उहाँले त सहकारीबाट लिनुभयो। यदि लिएको रहेछ भने लिने मुख्य व्यक्तिलाई समाऊ, त्यसपछि उहाँलाई अनुसन्धान गरौँ, अनुसन्धानको पाटोमा जे निस्किन्छ त्यसपछि रवि दोषी देख्यो भने रविलाई कारवाही गरौँ। तर यहाँ मान्छे चाहिँ भगाउने, जो मुख्य कलाकार उसलाई चाहिँ भगाउने, अनि बिचको मान्छेलाई लिएर आएर समातेर यो सबै उहाँहरू डराउनु भयो, उहाँहरू काम्नु भयो। अब युवाले हामीलाई छोड्नेवाला छैन, अब हाम्रो पत्ता साफ हुन्छ, हामीले कमाएको सम्पत्ति पनि सबै सहकारीकरण गर्छ भनेर डरले लर रविलाई थुनेको र बालेनलाई त्यसै नै उपजेको छ। र बालेनले राम्रो काम गर्यो भने रवि त सांसद नै भए, गृहमन्त्री नै खाइसके, सबै प्रमाण रविसँग छ भन्ने यिनीहरू डराएका हुन्।
अब यति बेला आम जनतामा एउटा प्रश्न र कानुनको नजिरलाई हेर्ने हो भने नि रवि जस्तै केसमा छविलाल जोशी पनि पक्राउ परे।
हजुर हजुर, पक्राउ,
उनी पनि रविको दायित्व जति थियो छविलाल जोशीको पनि दायित्व त्यति नै हो, सेम हो।
हजुर
अझ रवि लामिछानेको हस्ताक्षरबाट पैसा चलेको कुराहरू पनि संसदीय छानबिन समितिले दावी गरेको छ।
हजुर
त्यो हुँदै गर्दा छविलाल जोशीलाई त धरोटीमा छोड्न अदालतले मानेन।
हजुर
आज भर्खरै मात्र उनलाई चाहिँ अस्पतालमा भर्ना भएर बस्नलाई अनुमति दिएको छ।
हजुर।
त्यो हुनाले रविलाई पनि धरोटीमा नछाड्ने हो कि उनी पनि अब केही वर्षको निम्ति चाहिँ हिरासतकै बसाइमा हुने हो कि भन्ने किसिमको शुभचिन्तकहरूमा त्रास देखिएको छ। यो बारेमा चाहिँ तपाईँहरू जस्ता शुभचिन्तकहरूले के सोच्नुहुन्छ?
अब यो एकदम
रविलाई यदि 2-4 वर्षको लागि थुनिहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ?
एकदम रविलाई 2-4 वर्ष होइन, एक हप्ताभन्दा बढी थुन्ने सोधपुछको लागि लगेको छ। उहाँलाई जेल चलान भयो भने नेपाली जनताले छोड्नेवाला छैन। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। सर्वे सर्वा नेपाली जनता हो, भगवान हो। हामी संयम मात्र भएको आक्रोशित बन्न पर्यो भने जसलाई जे पनि हुन सक्छ।
कानुनलाई मान्ने हो भने पनि त जुन किसिमको मुद्दा अहिले 3वटा मुद्दा रवि लामिछानेलाई लगाइएको छ, सङ्गठित अपराध, सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ।
कानुन कहाँ छ? कहाँ छ कानुन? हजुर
यही 3वटै मुद्दाको छानबिन गर्नको निम्ति पनि प्रहरीले कम्तीमा पनि 90 दिन चाहिँ रवि लामिछानेलाई हिरासतमा राख्न पाउने कानुनी प्रावधान छ।
हजुर।
त्यो हुँदै गर्दा त कम्तीमा पनि रवि लामिछाने त 90 दिन त सुरक्षित भए भन्ने देखियो नि।
एकदम 90 दिन उहाँलाई राख्दै राख्दैन, एक हप्तामा उहाँलाई छुटाइदिन्छ। आज एक हप्ताको म्याद थप गर्छ कि 3 दिनको गर्छ होला, त्योभन्दा बढी गर्दा नि गर्दैन। रवि एक हप्तामा छुटेर आउँछ, हेरिरहनु होला।
त्यो हिसाबले बलजपतपूर्ण ढङ्गले फेरि रविलाई छुटाइयो भने कानुन मानेन राजसभाले भन्ने आरोप पनि त लाग्ला नि त।
हाम्रो सरकारले कानुन मानेको छ,
होइन, कानुनी राज्यको परिकल्पना त गर्छ नि सरकारले, केही नेताहरूले गरेन भन्न भएर।
परिकल्पना मात्रै हो, देखाउटी रूपमा कानुन भयो, तर यहाँ त खै लागू भएको? यहाँ जसले जे गर्दै नि हो नि, हामीलाई चाहिँ कानुन लाग्ने, नेताहरूलाई कानुन नलाग्ने, नेताहरूले जे गर्ने नि हो नि, नेपाली जनतालाई मात्रै कानुन लाग्ने हो, नेपाली जनताको लागि मात्रै कानुन हो। कानुनभन्दा माथि कोही छ? कोही पनि छैन। यदि कानुनको राज्य हो भने कानुनभन्दा माथि कोही छैन, सबैलाई लिएर आएर कारवाही हुनुपर्छ। यी नेताहरू पनि, भ्रष्ट नेताहरूलाई पनि एक एकलाई लगेर थुन न, त्यसपछि हामी कानुन मान्छौँ। सबैलाई लगेर थुन्नु पर्यो नि। यहाँ त सामाजिक अभियन्ता भनेका छन्, आएर घोक्रे भाषण गरेका छन्, यसो र उसो रे भनेका छन्, अड्कलबाजी मात्रै गरेका छन्। यहाँ हुनेवाला केही छैन। रविलाई यदि केही भयो भने नेपाली जनताले छोड्नेवाला छैन,
यो काण्डै काण्डको बिचमा पर्दै गर्दा रवि लामिछानेप्रतिको विश्वसनीयता पनि त गुम्दैछ नि। अब कसरी सम्हाल्नुहुन्छ अब राजसभाले?
गुमेकै छैन। उहाँले काम गर्नै दिएको छैन, कसरी गुम्ने भने यहाँ त्यही भ्रम छरिदिएको छ। रविले केही गरेन, रविले केही गर्ने मौका पाउनु पर्यो। 4 महिनामा उसले प्रमाण जुटाउँदा जुटाउँदै उसलाई लात हान्यो, रातारात लात हान्यो, उसले कसरी गर्ने त? अब देख्नु न, मैले भने नि अहिले सुतिरहेको शेरलाई चलाउनु भएको छ, अब प्रधानमन्त्री बनाएर सवा शेरको काम चाहिँ उहाँले गर्नुहुन्छ।
धेरैजना विश्लेषकहरूले त अब रवि लामिछानेलाई जसरी जेल हालियो, यो जुन किसिमको भाष्य सिर्जना गर्न खोजियो, यो नै रवि लामिछानेको राजनीतिको निम्ति ब्याकफायर हो। अब रवि लामिछानेको राजनीति जसरी अझ के भन्छ मास्तिर गइरहेको थियो, अब त्यो डाउनफल हुन्छ भन्ने किसिमको व्याख्या विश्लेषण भइरहेको।
हजुर एकदम झन् अब रवि नि, मैले अघि नै भने नि, सुतिरहेको शेर थियो, अब झन् हाई हुन्छ। नेपाली जनताले सबैले बुझिसकेको छ रवि कुन पात्र हो र के पात्र हो भन्ने कुरा। यहाँ सबै रविको पछाडि भमरा घुमेका मात्रै हुन्। रविलाई बदनाम गर्नलाई यो दुई चारवटा मासु भातमा बिकेका मान्छेहरूले भ्रम सिर्जना गरेका हुन्। रवि झन् चोखो भएर झन् माथि हाइएस्टमा भएर आउँछ र उसको मन्त्रीमण्डलै हुन्छ। हेर्नुहोस्, ऊ प्रधानमन्त्री बनेर देखाइदिन्छ अब।
हजुर, ओके, अन्तमा छौँ। जाँदा यति बेला आम नेपाली जनताहरू धेरैमा निराशा पनि छाएको छ।
हजुर
रवि लामिछानेका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला छटपटिएको अवस्था छ।
हजुर
कतिले अघि नै भने जस्तो कतिले अराजक गतिविधिहरू गर्न थालिसकेका छन्, कतिले स्वाभाविक रूपले रवि लामिछानेको न्यायको निम्ति भन्ने आवाज उठाइराखेका छन्, आफ्ना कलमहरूले, आफ्ना आवाजहरूले बुलन्द आवाज बनाइराखेका छन्।
हजुर।
यी समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक जो अराजकता पनि फैलाइरहेका छन्, सबै किसिमका समर्थकहरूलाई चाहिँ आज यो नेटपार्टी टेलिभिजन बीटिभी खबरबाट तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अराजक हामी रासोपा हुँदै होइन, अराजक बनेका चाहिँ यो भित्रभित्र मासु भातमा मैले अघि नै भने झोलेहरू गएर त्यहाँ अराजक सिर्जना गर्यो भने रासोपालाई दोष आउँछ अरे भनेर उनीहरू बिचमा छिरेर गरेका हुन्। रासोपा संयमित छ, एकदम सरल तरिकाले आन्दोलन गरिरहेछ र रासोपाले राम्रै प्रगति गरेर नै हाम्रो रविजीलाई बाइज्जत छुटाएर ल्याउनेछ, छुटाउँछ, एकदम नै छुटाउँछ।
छुटाउँछ जनताहरूले? यदि छोडेन भने अब के होला यसको परिदृश्य
छोडेन भने त जे पनि हुन सक्छ।
भन्नाले कस्तो किसिमको?
अब देशमा आँधी बेरी आउँछ, युवाले छोड्ने छैनन्, घर घरबाट नेता लिएर आएर पछार्छन्।
समय दिनु धन्यवाद दिनुहोस् यो समय समाप्त।
हस् हस्, जय होस्।